कतिजना दरबन्दी हुन्छ, के के हुन्छ, यसको काम के हो, त्यसका बारेमा हामी चर्चा गर्छौँ है। हिजो चर्चा गरिसकेको छ अलिअलि कुराकानी त। अनि शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने काम कसको हो भनेको छ। यो शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने काम चाहिँ शिक्षक सेवा आयोगको हो। अलिअलि एक्स्ट्रा पनि जान्नुपर्छ। नाम निकाल्नेले जे जे मैले भन्छु त्यो मात्रै गर्दैन, योभन्दा बाहेक पनि केही छ कि भनेर हेर्छ। जसले हेर्छ उसैको नाम निस्किन्छ। त्यसैले सिधा सिधा भन्दा पनि कहिलेकाहीँ दायाँ बायाँ पनि जान्नुपर्छ होइन। ल, त्यसैले त्यो गिटार बजाए जस्तो आहा सरको स्वर भन्नुभएको छ, एकचोटि नाचिदिनुहोस्, तपाईँको नेटलाई अलि राम्रो बनाउनु होला है त। एकचोटि घिन्ताङ घिन्ताङ नाचिदिने अनि नेट राम्रो बनाउने। यो चाहिँ किताबखानाको काम होइन, शिक्षक सेवा आयोगको काम हो। यो मन्त्रालयलाई धु गर्ने, सु गर्ने, दी गर्ने, सी गर्ने, पाप गर्ने, जानी गर्ने भनेर पढाएको छ हामीले। यो शिक्षक सेवा आयोगको काम हो। होम सरले पनि भन्नु होला के के हो शिक्षक सेवा आयोगको काम भनेर। शिक्षक सेवा आयोगको काम हो यो। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, हिजो साथीहरूलाई भनेको छु, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण भन्यो भने त्यो विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण भन्यो भने त्यो चाहिँ विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण भन्यो भने त्यो चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको काम हुन्छ। अनि यो सिकाइ उपलब्धिको परीक्षण मात्रै भन्यो भने सिकाइ उपलब्धिको परीक्षण मात्रै चाहिँ कसले गर्ने हो त? यो चाहिँ स्थानीय तहले गर्ने हो। अलिअलि ट्रिकका कुरा पनि हुन्छन् यसमा, अलिकति दिमाग लाउनु पनि पर्छ साथीहरू। विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण भन्यो भने त्यो मात्रै सहीको पके हो। विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण भनेको छ र अहिले विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण भनेको छ, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण भनेको छ र विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण भनेको भए पो तपाईँले विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण चाहिँ यसलाई नासा भन्छ, National Assessment of Student Achievement NASA भन्छ। त्यो आयो भने बल्ल अनि हामीले यसलाई चाहिँ सहीको पके भन्ने, शैक्षिक गुणस्तर परीक्षण केन्द्र सहीको पके, सहीको पके चाहिँ जिन्दगानीमा यो नासा टेस्ट आयो भने त्यता हान्ने, नत्र यतातिर स्थानीय तह लाउनु पर्यो, इआरओ होइन। अलिकति कहिलेकाहीँ भाषा घुमाएर आयो भने यस्ता कुरा पनि ट्रिक लाउनुपर्छ साथीहरू। प्रदेश सरकार साउन्ड छैन भन्नुभयो, साउन्ड किन नहुनु नि, मजाले छ साउन्ड। यो नम्बरमा भनेर यो नम्बरमा आउँछ ल, ए ओके ओके। ल, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय पहिला के थियो अरे? जिल्ला शिक्षा कार्यालय थियो। पहिलाको नाम के थियो? जिल्ला शिक्षा कार्यालय थियो। पहिलाको नाम जिल्ला शिक्षा कार्यालय। त्यो जिल्ला शिक्षा कार्यालयलाई इकाइ भन्ने बनाएको, शिक्षा विकास तथा समन्वय इकाइ बनाएको। कहिले अरे? शिक्षा विकास तथा समन्वय इकाइ बनाएको, समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ बनाएको चाहिँ कहिले हो रे? 2074 साल 12 को महिना 27 गते, 12 27 गते, 2074 साल 12 27 चाहिँ इकाइ बनाएको है। अनि त्यो इकाइलाई, इकाइ भन्ने शब्दलाई इकाइलाई हटाएर अहिले के बनायो? एकाइ बनाइयो। एकाइ, यो एकाइ बनाएको चाहिँ कहिले अरे? इकाइलाई हटाएर एकाइ बनाएको। यो लास्टको मात्रै के, अरू सबै सेम। यो इकाइ लास्टमा छ नि इकाइ, त्यसलाई मात्रै हटाएर एकाइ बनाएको चाहिँ यो स्वीकृत मन्त्रालय अथवा मन्त्री परिषदको 2083 साल 3 को महिना 32 गतेको निर्णयबाट सङ्गठन संरचना स्वीकृत गरेको होइन। 32 को निर्णयबाट चाहिँ जिन्दगानीमा के बनाएछन्? यस्तो बनाएछन् होइन भन्ने कुरा शिक्षा विकास तथा समन्वय इकाइको बारेमा चर्चा गर्ने 3/32 को निर्णय है।
तपाईँहरूकोमा के ल्यापटपमा
2-3 मिनट जति ब्रेक गरिदिनु पऱ्यो।
हो।
एकजना सर बाहिरबाट आउनुभएछ, फोटो खिच्नु मलाई।